तपाईँहरूलाई हगेर बसेको भर्खर सोरेर चाहिँ यहाँ थुपार्नु भएको रहेछ। टेकिदिउँ ल। अब सोह्र श्राद्ध हो नि त्यो, शुद्ध खानुपर्ने हुन्छ। कपिलीको मुन्टा। बाई। तरकारी चाहिँ अब रेडी पोजिसनमा छ है। सिमीको दाललाई यहाँ चाहिँ टक्कसँगले हालिदिइसकेँ। खाना कस्तो छ? के छ साउजी, ठिक छ गरे है साउजी? साउजी ठिक छ गरे होइन? ठिक छ भन्नुहुन्छ साउजीले। यहाँ चाहिँ ऐसा छ, यहाँ चाहिँ नाम्लो छ। घाँस सास ल्याएर पनि आएर पनि राखिदिइसकेँ। आधी घाँस चाहिँ माथि राखिदियो हुनुहुन्छ। कस्तो छ चिया? चिया मिठो अन्त यो। कुरो। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। अब नयाँ दिनको सुरुवातसँगै फेरि पनि नयाँ भ्लग लिएर आएको छु है। अहिले चाहिँ ट्याक्क बिहान बिहान उठेर चट्ट बारेमा चाहिँ है फ्रेस भएर चाहिँ हल्का चिया पिइदिउँ भनेर चाहिँ चिया पिउनु लाग्यो। चिया चाहिँ यति छ। यो चाहिँ तपाईँहरूलाई कतिजनाहरूले हेर्दै हुनुहुन्छ, सबैजनाले चाहिँ थोरै थोरै लिनु होला है। यो चाहिँ तपाईँहरूको नाममा राखिदिएको। अब सबैलाई माया गर्छु नि त म। अब मलाई सबैजनाले अब माया गरिदिनु भएको छ। अनि चाहिँ त्यो कारणले चाहिँ अब यो चाहिँ तपाईँहरूलाई भन्दै थिएँ, खाइदिइहालेँ। बिहान बिहानै उठ्छु त, उठेर यहाँ के गरेर बसिन्? के लाग्यो?
कुखुरा छ।
हँ?
कुखुरा छ।
कुरो त्यहाँ नि आडा त हगी है। हँ? आडा हगेर बसेको हौ। आडा हेर हगेर बसिरहेछिन् कि के हो? हँ? उठेर मुख धौ। मुखसुख नधोइकन के हो तालमेल अलि बुझ्नु सकिएन। आमा चाहिँ यता हुनुहुँदो रहेछ। यहाँ चाहिँ भर्खर सोरेर चाहिँ यहाँ थुपार्नु भएको रहेछ। फाल्ने त होला नि हो आमा? हँ? फाल्ने भन्नुहुन्छ। यहाँ सोरेर थुपार्नु भएको रहेछ। यो फालिदिन्छु होला म, चट्टसँगले फालिदिनु पर्ने हुन्छ। यसलाई लगेर चाहिँ उहाँ लगेर फाल्नुपर्ने हुन्छ। यता छ मलखात चाहिँ, यहाँ ल्याएर फाल्नुपर्ने हुन्छ। म चाहिँ यो ल्याएर सोरेर फालिदिन्छु होला। आमाले चाहिँ त्यहाँ साना पाठालाई चाहिँ घाँस बाँधिदिँदै हुनुहुँदो रहेछ। स्कुल हो कि होइन? हँ? जाने कि जानिन त?
जाने।
किन त्यस्तो गर्ने, बटार बुटुर गर्ने? स्कुल जाने भने पुरा बटारेर बनान होइन। सुरुमा चाहिँ यो पुरै फालिदिन्छु होला म। टक्क लगाएर हातले फेरि अब थैला उठाएर फालिदिनु पर्ने हुन्छ। थैलो ल्याएर थैला फालिदिन्छु होला। थैला उठाएर फालिदिनु पर्ने हुन्छ। यो चाहिँ बाबा यता हुनुहुन्छ। र यो साता त म यसो फाल्छु। हेर्न न, खासै टाढा त होइन, नजिकै भनौँ न, यहाँबाट हुँदै।
बोकाले हो, कालो बोकाले।
अटक्कसँगले चाहिँ मल चाहिँ फालिसक्यो, मल फालिसक्यो त्यहाँ लगेर। यहाँ चाहिँ आमा यता
दाँत पोखरी बनाएर।
दाँतको उयो गरेर बल्ल बल्ल सन्चो भयो दाँत आमाको धेरै दिन पछाडि, 6-7 दिन पछाडि। यता यहाँ बोकेदारी, ठुलो बोकेदारी छ। यहाँ चाहिँ यो लौरो हाल्ने भन्नुहुन्थ्यो, लौरो आउनु त हान्छ तेरी होइन ओले कहाँ लौरो हाल्ने? जस ओइ जस क्या बोको क्या छ नि है। यदि तपाईँहरूलाई यदि चाहिँ चाहियो भने चाहिँ सम्पर्क राख्न सक्नुहुन्छ है। यो बोको चाहिँ यहाँ बिक्रीमा छ। हान्ला बाबा नजानु भयो, हान्छ भयो, नगर्नु क्या भयो।
पानी पो आउँछ यार बिहान बिहान यार। त्यसको बाजेलाई पनि के दसैँ लाख भन्छु त। असोज महिना त पानी नआउने हुन्थ्यो भनेको पानी आएको आइआएको आइ छ, के भन्नु छ। पाठाले चाहिँ आमाले खेच्छ, आमाले हो नि त यहाँ दुध सुध सबै खुवाउने, त्यही भएर चाहिँ आमालाई पछाटेर चाहिँ यता पनि छ बोको, यता पनि छ बोको, यता पनि छ, यो पनि हो है सबै। यिनी सबै चाहिँ बिक्रीमा खाने। अब चाहिँ तपाईँहरूले अब दुर्गामा अब दसैँमा चाहिँ चाहिन्छ भने चाहिँ अब सम्पर्क राखौँ भनौँ न त। अब के छ र मैले लानु। अहिले चाहिँ अब सोह्र श्राद्ध चलिरहेको नि त, सोह्र श्राद्ध पछाडि चाहिँ यिनलाई चाहिँ सबैले व्यवस्था गर्नुपर्ने हुन्छ, सबै हटाउनु पर्ने हुन्छ। हामीले चाहिँ घाम पनि लाग्छ, पानी पनि आउँछ यार, के हुन लागेको यार। अब चाहिँ टक्क रूपमा चाहिँ अब तरकारी सरकारी बनाउनु पर्ने हुन्छ है। अब सोह्र श्राद्ध हो नि त यो। अब सोह्र श्राद्धमा चाहिँ अब शुद्ध भनौँ न, अब शुद्ध खानुपर्ने हुन्छ नि त। अब लसुन प्याजहरू नहालिकन त्यो खानुपर्ने हुन्छ। त्यो कारणले चाहिँ अब के खाने त तरकारी भनेर चाहिँ आमाले सोध्नुपर्ने हुन्छ। आमा यहाँ आउनु त। टक्कसँगले चाहिँ अब जे भेटिन्छ त्यही खानुपर्ने हुन्छ। खबर के छ हजुरको?
खबर केही छैन।
यो सोह्र श्राद्ध हो, सोह्र श्राद्धमा अब आज तरकारी के खाने त? अब तरकारी अब माथि माथि हेर्नु त होला नि, अब बुटाकी भले त हेर्नु त होला नि।
भाषा त मिठो हुन्छ घिरिमुला।
के खाने हो नि त?
भात केही छैन।
घिरिमुला तरकारी खाने हो? अल्सार हान्नु।
अँ घिरिमुला खाने हो, यता देखाइ क्या घिरिमुला यहाँ।
अब चाहिँ टिप्नु पर्ने हुन्छ घिरिमुला चाहिँ। यहाँ चाहिँ अब घिरिमुला तरकारी खाने भन्ने कुरो गर्नुभयो। अरू त अब तरकारी पनि छ, चटेलाहरू पनि छन्। टक्क लाएर चाहिँ यहाँ घिरिमुला यहाँ रहेछ, घिरिमुला चाहिँ यहाँ टिप्नु पर्ने हुन्छ। यिनले फेरि तलतिर फालेन भनेदेखि यही टिप्न त सकिनँ होला।
चटेला छन्, चटेला
अब चटेला पनि छन्, पहिला यो टिप्छु ल।
पर पर भित्र असी काटिन्छ छैन, असी असी लम्बा हो त्यति बेला असी लम्बा
अब ल अन्त साथ त दुइटा घिरिमुला खानुपर्ने हुन्छ। यता पनि छन्। अब आजलाई यति खानुपर्ने हुन्छ, अरू अरू मिसाउनु पर्ने हुन्छ।
त्यो
यो शुद्ध तरिकाले पकाउने हो कि होइन, लसुन प्याज नहालिकन, केही पनि नहालिकन होइन
लसुन खान हुन्न।
खाना हुन्न, केही पनि खाना हुन्न, लसुनहरू केही पनि हाल्न हुन्न। त सोह्र श्राद्ध त चलिरहेको छ। सोह्र श्राद्धमा अब राम्रो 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 खानुपर्ने हुन्छ। हजुर भुत्तु हात नलाउनु, हात लाउनु मिठो हुन्छ भन्दा सबै टिप्दै गर्नु।
मिठो हुन्छ क्या।
आजको फेरि यस्तो हो नि त, आज पकाएको फेरि भोलि खाना हुन्न, आज पकाएको फेरि, त्यही भएर चाहिँ ठिक्क पकाउने, तर थोरै पकाउने, मिठो पकाउने। तरकारी चाहिँ मेरो हातमा आइसक्यो। यसमा चाहिँ अरू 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 मिसाउनु पर्ने हुन्छ चटेलाहरू। अब सोह्र श्राद्ध हो नि त्यो, शुद्ध खानुपर्ने हुन्छ। त्यो सँगै अब आज पकाएको आजै खानुपर्ने हुन्छ नि त, भोलि पर्सि खानु चाहिँ हुँदैन। अनि त्यो भएर चाहिँ अब के अरे थोरै पकाउने, ठिक्क पकाउने, अनि आजै सक्ने हो है। अनि चाहिँ त्यही भएर चाहिँ थोरै पकाउने हो, यो लसुन प्याजहरू नहालिकन पकाउनु पर्ने हुन्छ। आमा चाहिँ त्यहाँ हुनुहुन्छ। हजुर अल्छार भन्नु त,
चिया पकाएर चिया पकाइ त।
चिया पकाइ त भन्नुहुन्छ। 8 भइसक्यो, चिया खान मन लाग्यो आमालाई। यो चाहिँ कपिलीको मुन्टा, यो पनि मिसाउनु पर्ने हुन्छ, टिपेर आयो चाहिँ। यही हो, यो चटेला, यो चाहिँ घिरौला, यो चाहिँ कपिलीको मुन्टा। अब चाहिँ टक्क रूपमा चाहिँ अब तरकारीहरू बनाउनु पर्ने हुन्छ। सर पारामा चटहरूमा पछि चिया पकाएर दिन्छु होला है। चिया खाने भन्नु आमाले चाहिँ यहाँ चाहिँ अब 9 भइसक्यो, 9 बजी पनि चिया खाऊँ भन्नुहुन्छ। अब चिया खान मन लाग्यो तपाईँले? चिया
चिया खान मन लाग्यो।
खान मन लाग्यो भने त 10 बजी पनि चिया खाइदिन्छ हामी त, त्यस्तो खालको मान्छे हो। फेरि 12 दिन पर्ने चाहिँ यो बाख्रा फेरि चिया त बाबा चिया लाउनु। फेरि पानी आयो यार, पानी आएको छ, आएको छ, आएको छ, आएको छ। अब चाहिँ अब ढिलो नगरिकन चाहिँ आमाले चाहिँ निसुले यहाँ कपाल कोर्दै हुनुहुन्छ। यो बनाउनु पर्ने हुन्छ यो अर्ग्यानिक रूपमा अब तरकारी। अब सोह्र श्राद्धमा निसुले, अब निसुले अब यही लड जान्छ निसुलाई हुन्न र हाफ टाइममा खाने।
खाने के हो त नि?
यो लड चाहिँ हाफ टाइममा खाने क्या? नाइ भन्छ निसुलाई पकाएर खानु दिन्न नि हौ है तर त।
अहिले घर खाने भनेको।
अँ भन्छ यो अर्ग्यानिक निसु यहाँ त खाजा हालिदिनु। के लगाएको त नि त्यसो जाँदाखेरि?
उयो
किन नलाउने आज? स्कुलको कपडा का? के लगाएको त त्यस्तो फेरि? तल एउटै थियो माथि अर्कै फेरि भुतुलो जस्तो माथि फेरि मार लास्तो माथि।
सबैलाई खजाएर देखेको हुन्छ। छाना मिलाइदिए त।
के हो के तल यस्तो लाखिन् फेरि यहाँ माथि फेरि यहाँ आफूभन्दा ठुला बडाका लास्तो लाखिन्। ल झोलासित भेरेर जाऊ।
घाम पनि टाढे है, अब टाढे है, घाम
ल यता त बाई।
है, घाम पनि टाढे है।
टक्कसँगले चाहिँ तरकारी चाहिँ अब रेडी पोजिसनमा छ है। घिरौला चाहिँ यता छुट्टै काटिदिएको छु, यता चाहिँ चटेला र कपिलीको मुन्टा चाहिँ छुट्टै छ है, यता भन्नुपर्ने हुन्छ। यो चाहिँ अब सिमीको दाल है, अब लोकल अब सिमीको दाल यो चाहिँ यतै यो सबै पकाउनु पर्ने हुन्छ। अब यो चाहिँ सबै यो पकाएर सके पछाडि चाहिँ अब भेटौँ है त। खाना चाहिँ अब रेडी भइसक्यो है। यता चाहिँ सबै रेडी गरिदिइसकेँ। यहाँ चाहिँ अब तरकारी छ, यो भात हो, यो चाहिँ अब दाल हो, यता चाहिँ अब पापड छ, यता चाहिँ अब काँक्रो दहीहरू छ। अब सबै रेडी भइसक्यो, अब खानुपर्ने हुन्छ। सबै रेडी गरिदिइसकेँ खाना, अब हालिदिन्छु होला। हालेर चाहिँ खानुपर्ने हुन्छ सबैजनालाई। खाना चाहिँ हालिदिइसकेँ, अब चाहिँ दिनुपर्ने हुन्छ। छोरी मम्मीको बाबालाई दिन्छु होला, म चाहिँ दिनुपर्ने हुन्छ टक्क लगाएर चाहिँ। आमाले दिनुपर्ने हुन्छ, अब लगेर चाहिँ दिन्छु होला म। चाहिँ मैले यहाँ पानी दिन्छु होला।
खान्छौ खान्छौ।
यति चाहिँ मेरो छ, अब म खानुपर्ने हुन्छ। अब सोध्छु अब के खानुहुन्छ, कस्तो खानुहुन्छ, अब सोध्नुपर्ने हुन्छ यसो लाएर। खाना हुन्छ खाम म।
अम्बो खाऊ।
खाना कस्तो हो? खाना कस्तो हो?
राम्रो।
हुन्छ बा खाना? हुन्छ हुन्छ, म खान्छु। यो पाठो किन भित्र आएको है गरौँ? म खानुपर्ने हुन्छ। अब चाहिँ मेरो भाग चाहिँ यहाँ छ, म चाहिँ खान्छु होला अब। अनि त्यहाँपछि फेरि भेटौँ है त। खानासाना खाएर है सबै काम सकेर चाहिँ एकछिन आराम गरेर चाहिँ हल्का रूपमा यसलाई चाहिँ सानो खालको चाहिँ घाँस काटिदिउँ न त भनेर जानु लाग्यो। कराहा खा कराहा लोपी लात्ती खानिस् मेरो साह्रै खा कराहा खा कराहा। यता हाम्रो चाहिँ ठुलो साउजी हुनुहुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ अब ठुलो साउजीलाई यसो मिठो मिठो ल्याइनु पर्ने चाहिँ घाँस। अनि त्यही भएर जति हुन्छ म लिएर आउँछु होला। हो नि त साउजी, के छ साउजी, ठिक छ गरे है साउजी? साउजी ठिक छ गरे होइन? ठिक छ भन्नुहुन्छ साउजीले। म चाहिँ अब जति हुन्छ त्यति लिएर आउँछु होला। आमा बाबा चाहिँ मुन्तर हुनुहुन्छ यहाँ, फेरि चोर पस्छन् नि त, त्यहाँदेखि ढोका सोका लाएर जानुपर्ने हुन्छ चट्ट पारामा चाहिँ। ढोका लाएर यो पनि लगाइदिन्छु होला, व्यस्त गरिदिन्छु होला। यो पनि लाएर जान्छु होला म। थोरै धेरै के गरिदिन्छु, घाँस लिएर आउँछु। यहाँ चाहिँ ऐसा छ, यहाँ चाहिँ नाम्लो छ। अब दुहुने बेलामा चाहिँ अब मिठो मिठो हालिदिनु पर्ने हुन्छ नि त घाँस। अनि त्यो कारण चाहिँ त्यसको लागि चाहिँ दुई औँला जति, एक दुई औँला जति चाहिँ यसमा चाहिँ लानुपर्ने हुन्छ। हैँसर यहाँ नाम्ला हो सानो खालको राम्रो खर रहेछ यार यहाँ, यो काटिदिन्छु होला। यस्तो घाम चर्कियो नि के कुरै नगर मलाई, अब नगरेको ठिक छ कुरा। त्यही हो, यही काटिदिन्छु होला, अलिअलि छ यही चट्ट रूपमा काटिदिन्छु अनि भेटौँला है त चट्ट रूपमा चाहिँ।
A few minutes later.
घाँस सास ल्याएर पनि आएर पनि यहाँ राखिदिइसकेँ, यहाँ व्यवस्था गरिसकेँ। घाँस चाहिँ ल्याएर राखिदिइसकेको, आधी चाहिँ माथि राखिदिएछु है, आधी घाँस चाहिँ माथि राखिदियो। मस्तै धो भयो। अब एकछिन आराम गर्नुपर्ने हुन्छ। आमा चाहिँ तलतिर जानुभएको रहेछ टक्क बारीमा। कस्तो हो नि मौसम यहाँ, यस्तो हो यहाँ, त्यहाँ पल्तिर त्यस्तो हो। ए भगवान्, केही भन्नु हो त छ, केही भन्नु, केही भन्दिनँ होला म। प्लास्टिक स्लास्टिक फाल्छ नि, सफा गर्नुपर्ने हुन्छ। आफ्नै आँगन यताउति हिँड्ने बाटो हो नि त, टक्क रूपमा यस्तो फोहोर गर्नु त भएन नि, टक्क फोहोर गर्छ नि। दसैँ पनि आउन लाग्यो, सरसफाइ गर्नुपर्ने हुन्छ सबै है। फोहोर मैला यता यसो त्यसो सबै चट्ट पार्नुपर्ने हुन्छ नि त। चाहिँ यहाँ फोहोर हाल्ने ठाउँ यता छ है, फाल्ने ठाउँ चाहिँ यो हो। यहाँ हालेर चाहिँ आगो लगाइदिनु पर्ने हुन्छ त्यहाँ लगेर। एकछिन आराम गर्छु र अनि चिया पकाएर खानुपर्ने हुन्छ है। हामीले चाहिँ हालचालै भन्नुपर्दा बेलकुलसँगले एकछिन धौ भयो।
1 hour later.
चिया चाहिँ रेडी अवस्थामा हो, अब दिनुपर्ने हुन्छ। बाबा मम्मीलाई चाहिँ दिन्छु होला म चाहिँ।
छोरी
आमा हुनुहुन्छ, भान्जी मकै चढाउनु लागेको छिन् स्कुलबाट आएर। बाबा चिया,
ल चिया खाऊँ हजुर।
तपाईँ अर्को चिया खानु, अर्को चिया, अर्को प्योर चिया खानु।
ए बहादुर चिया खानु। त्यही
हजुर खानुहुन्छ चटनी ल्याइदिउँ अझै?
तिमीले चिया खाऊ।
होइन, म ल्याइदिन्छु बस्नु। चट्टसँगले चाहिँ चिया खानुपर्ने हुन्छ हामीलाई चाहिँ। खाजा चाहिँ नखाऊँ भन्दै हुनुहुन्थ्यो आमाले। आमा यहाँ आउनु त चिया ल्याएर। आमालाई सोध्दै न त खाजा खाने कि नखाने भनेर सोध्नु पर्ने हुन्छ आमालाई। के छ खबर तपाईँको? कहाँ यसमा हालेर ल्याइदिएको थिएँ अहिले हेरीमा, यसमा हालेर ल्याउन गिलास। ऊ यहाँ बस्नु त, कस्तो हो त नि चिया? किन त्यसमा हाल्नु खोज्दैन नि? मैले त यसमा हालेर ल्याइदिएको थिएँ, फेरि त्यसमा हाल्नु हो।
ए के अरे अलि भोलि पोख्यो त्यहाँदेखि अर्का।
फेरि मेरो पोख्यो, फेरि म ठुलो गिलास ल्याएर आएँ भन्नु हो। खाजा खाने कि के हो? खाजा खाने कि नखाने कि बेलुका खाने सिधै?
खाजा के खाने खै केही छैन।
खाजा खाने भन्दा नि सोह्र श्राद्ध लाख नि त, त्यो कारणले चाहिँ अब सोह्र श्राद्धमा अब जे पायो त्यही चाहिँ नखाने भनेर चाहिँ अब त्यो सुत्ने बेलामा चाहिँ खाएर सुतौँ भन्दै हुनुहुन्छ।
चिया भयो। खाना हुन्न। खाना
अनि के छ त अरू तपाईँको भनाइ? किन यस्तै राख्नुको त नि महत्त्व यस्तै राख्नु, पछ्यौरेर यस्तै राख्नु है। यति खाएर अघाइन्छ भनेपछि अहिले खिर खानुहुन्छ कि नै? फुपू ल्याइदिएको हुन्छ।
के खाने
के के खाना हुन्न सोह्र श्राद्धमा? एउटा चाहिँ मासु अन्डाहरू,
लसुन प्याज मासु बासी खाना हुन्न।
अनि चाहिँ त्यही भएर चाहिँ अब नखाम भनेको भएर चाहिँ अहिले चाहिँ अब चिया मात्रै खाएर चाहिँ एकैचोटि सुत्ने बेलामा चाहिँ अब शुद्ध तरिकाले पकाएर खानुपर्ने हुन्छ भन्नुहुन्छ। अलि छिटै बाख्रो नि भन्नु पऱ्यो नि। के छ त तपाईँको विचारहरू? कस्तो त चिया?
मिठो।
चिया मिठो भन्नुहुन्छ, चिनी हाल्छ त्यसै मिठो हुन्छ।
टिमुर रहेछ क्या, टिमुर रहेछ, ए टिमुर है मरिच रहेछ कि बाली ल्याएको त तैँले नै नि मैले
कस्तो अनुभव भयो त अब छोराले चिया पकाएर खाँदैছি, अब कस्तो अनुभव?
छोरा चिया पकाएर दिएपछि राम्रो भयो
तिमी नि आँडा छ त। ए छिटो का नाइ नाइ अन्त भागिन्। हजुर
राम्रो भयो।
राम्रो भयो, के राम्रो भयो त? के राम्रो भयो भन्नु का?
चियाका
ए चिया राम्रो भयो भन्नु। अनुभव कस्तो भयो भने चिया राम्रो भयो भन्नु।
अनार त जस्तै नै गयो।
अनुहार होइन का अनुभव कस्तो हो चिया, के कस्तो छ भनेको गरी। आजको लागि यति नै हुन्छ। अन्तिमसम्म हेरिदिनु भयो धन्यवाद। के भन्न चाहनुहुन्छ अन्तिमसम्म हेरिदिएकोमा?
मैले
हेरिदिनु भयो धन्यवाद भन्नु ल।
के अरे
हेरिदिनु भयो धन्यवाद भन्नु का।
हेरिदिनु भयो धन्यवाद।
एकचोटि भने दुईचोटि भन्दा पनि बल्ल बल्ल भन्नुहुन्छ। त्यही हो, सबैजनालाई धेरै धेरै धन्यवाद। अर्को भ्लगमा फेरि पनि भेट हुन्छ छिट्टै। अहिलेको लागि यति नै छोटो मिठो भ्लग। अब के कस्तो लाग्छ लेखिदिनु होला। अनि सबैजना राम्रोसँग बस्नु होला, म पनि राम्रोसँग बस्नेछौँ, हामी पनि होइन राम्रोसँग बस्ने होइन, हामी पनि अब राम्रोसँग बस्नेछौँ। अब त्यही हो।
राम्रोसँग तल झगडा नगर्ने कसैसित
Oh my God!
गर्ने गर्ने।
कुरो का आमाको कुरो त्यही हो। अब आजको लागि यति नै, अर्को भ्लगमा भेटौँ ल। यो छोटो मिठो भ्लग चाहिँ यतैतिर अन्त्य गरिदिन्छु है। त्यही हो, बाई बाई सबैजनालाई।